तिहार भन्ने बित्तिकै हामी बत्तीको झिलिमिली र फूललाई सम्झन्छौँ। आज हामी चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 स्थित यो फूल व्यवसाय फूल खेती गरेको ठाउँमा आएका छौँ।
तिहार भन्ने बित्तिकै तपाईले सयपत्री फूलको मालाको कल्पना गरिहाल्नुहुन्छ। तपाईले तिहारमा लगाउने माला काठमाडौँ लगायत देशभरका विभिन्न स्थानबाट आउने गरेको छ। त्यस्तै काठमाडौँको चन्द्रगिरी नगरपालिकामा फूल खेती गर्ने किसानलाई पनि तिहारका लागि फूल टिप्न भ्याइ नभ्याइ छ। डोकोभरि सयपत्री फूल अनि फूलमा सजिएका सपना। तिहार नजिकिएसँगै रोल्पा घर भई चन्द्रगिरी नगरपालिकामा विगत 10 वर्षदेखि व्यावसायिक फूल खेती गर्दै आएकी जीवनी घरती मगरलाई अहिले फूल टिप्न भ्याइ नभ्याइ छ। चन्द्रगिरी नगरपालिका वडा नम्बर 2 बसन्त डोलमा 25 रोपनी जग्गा भाडामा लिएर फूल खेती गर्दै आएकी जीवनी हिउँद र बर्खा गरेर वर्षमा 2 पटकसम्म फूल खेती गरेर करोडौं रुपैयाँ आम्दानी गर्छिन्। उनले तिहारमा मात्र 16 देखि 17 लाख रुपैयाँसम्म सयपत्री फूल बेचेरै गत वर्ष कमाएको बताउँछिन्।
पोहोरको जस्तै राम्रो अब इन्डियाबाट आएन अनि राम्रो भयो। यसपालि चाहिँ झन् तिहार चाहिँ अलि जाँदैछ, आशा छ जे होस् कमाइन्छ होला भन्ने।
गत वर्ष कार्तिक महिनाको अन्तिम साता तिहार परेकाले फूल कसरी जोगाउने भन्ने चिन्ताले सताएको, तर यो वर्ष पहिलो सातामै परेकाले गत वर्षको जस्तो यस वर्ष चिन्ता नभएको जीवनी बताउँछिन्।
अनुमान चाहिँ कोही त पोहोर यसपालि अलि डबल नै छ। पोहोर त मैले आफ्नो क्यास नै 16-17 लाख चाहिँ देखेको थिएँ
कति बेच्छ तिहार
हजुर,
भएको थियो। अनि यसपालि चाहिँ त्यसको डबल हुन्छ कि भन्ने आश छ।
फ्लोरिकल्चर एसोसिएसन नेपालसँग आबद्ध भएर फूल खेती गर्दै आएको र सुरुवातमा उहाँको वातावरण र फूल खेतीमा त्यति जानकार नहुँदा समस्या परे पनि अहिले सहज भएको उनको अनुभव छ। अहिले तालिमदेखि उत्पादन र बजारीकरणसम्म सबै सहज भएकाले पुष्प व्यवसाय गर्न अहिले कठिन नभएको बताउँछिन्।
यो अर्कोचोटिलाई।
चन्द्रगिरी नगरपालिका वडा नम्बर 3 मा पुष्प खेती गर्दै आउनुभएका अर्का व्यवसायी भीमप्रकाश बाठा मगर चिडरले आफूले चन्द्रगिरी नगरपालिकामा मात्र नभई अन्य क्षेत्रमा पनि फूल खेती गर्दै आएको र सबै व्यवसायी सहकार्य गरी खेती गर्ने गरेको बताउँछन्।
कल कारखानामा चाहिँ धेरै मान्छेहरू कृषिमा जोड्यो भने के हुन्छ भने सुरु सुरुमा हामीहरूले चाहिँ अलिक गाह्रो भएको थियो, सबै कुरा थाहा थिएन। अहिले 8-10 वर्ष पछाडि सबै कुराहरू अनुभवले सिकाउने कुरा हो। तालिमदेखि लिएर कसरी उत्पादन गर्ने, कसरी बजार व्यवस्थापन भन्ने कुराहरू अहिले चाहिँ हामीलाई सबै थाहा भयो हुनाले यो फुल व्यवसाय गर्नु हामीलाई चाहिँ अलि सजिलो, इजी र आर्थिक रूपमा पनि अरू खेतीभन्दा यसमा चाहिँ राम्रो देखिएको छ। त्यसैले चाहिँ हाम्रो एउटा टिम छ, यो टिमले चाहिँ करिब पनि यसमा चाहिँ 25 रोपनीको हो। यो चाहिँ 25 रोपनीमा चाहिँ अहिले खेती हुँदैछ। अरू नुवाकोट, धादिङ, भक्तपुर, ललितपुर लगायत थुप्रै ठाउँहरूमा हाम्रो टिमले चाहिँ विभिन्न ठाउँमा चाहिँ यो खेती गरेको छ।
काठमाडौँ क्षेत्रमा व्यवसाय गर्दा बजारीकरणमा सहज भए पनि जग्गा भाडाकै कारण कम नाफा हुने गरे पनि लगानी अनुसारको आम्दानी हुँदा फूल व्यवसायमा कुनै गुनासो नभएको बताउँछन्। उनले काठमाडौँ बाहिर खेती गर्दा कम लगानीमा धेरै आम्दानी भए पनि ढुवानीका लागि समस्या हुने बताए।
बजार व्यवस्थापनको लागि फेरि यहाँ काठमाडौँमा गरेको राम्रो हो। नुवाकोटबाट जुन लिने र काठमाडौँबाट चाहिँ पुर्याउनेमा धेरै अन्तर हुन्छ। यहाँबाट हाम्रो चाहिँ बजार व्यवस्थापन गर्न, सप्लाई गर्न सजिलो, काठमाडौँबाट सजिलो हुने भएको हुनाले यताबाट चाहिँ गर्दा अलि हामीलाई सहज हुन्छ। तर नुवाकोट छ, अनि धादिङतिर छ, त्यस पछाडि यता धार्के साइडतिर छ। हाम्रो थुप्रै पचासौँ रोपनीमा गरेका साथीहरूले, टिमले चाहिँ उहाँबाट चाहिँ उत्पादन राम्रो हुन्छ, तर तपाईँको जुन बजार व्यवस्थापन सप्लाई गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ।
विगत 10-11 वर्षदेखि यही पेसा गर्दै आउनुभएकी घरती मगरले विदेशमा गएर दुःख गर्नुभन्दा स्वदेशमै पसिना बगाउँदा पनि राम्रो आम्दानी गर्न सकिने भनेर रोल्पाबाट काठमाडौँ आई फूल खेती गर्दै आएको बताउँछिन्। आफू र आफ्नो श्रीमानको इच्छा यहीँ बसेर काम गर्ने र आफ्नो आफन्त, साथीभाइ र छरछिमेकका रोल्पावासी 25-30 जनालाई आफूहरूले रोजगारी समेत दिएको बताउँछन्।
हजुर सर, सन्तुष्टि छौँ। अब आफ्नो बुढा छोरा छोरीसँगै बसेर दुःख गर्न पाएछ होइन। अनि आफ्नो गाउँठाउँको मान्छेहरूलाई रोल्पादेखि नै पराई मेरो बुढोले चाहिँ फेरि आफ्नै गाउँठाउँकोहरूलाई रोजगार दिने भनेर गाउँबाट नै पराई साथ सबै इष्टमित्रहरू छरछिमेकीहरूलाई लिएर काम गराउनु भएको छ होइन। अनि उहाँहरूलाई पनि पोहोर एक वर्षमा नै 25-26 लाख त रोल्पामै भित्रिएको थियो के। अनि मेरो बुढाको सपना चाहिँ नेपालमै बसेर आफ्नो होस् या नहोस् तर अरूलाई रोजगार दिने भनेर सोच्नुहुन्छ कि। अनि पोहोर चाहिँ त्यति धेरै त्यति भित्रिएको थियो। यसपालि रोल्पामा मात्रै पैसा, अब यसपालि झन् धेरैजना हुनुहुन्छ काम गर्ने।
काठमाडौँ महानगरपालिकाले चाडबाडमा छिमेकी देशबाट फूल आयातमा रोक लगाएसँगै आफ्नो आम्दानी पहिलाको भन्दा दोब्बर भएको भन्दै उनी उत्साहित समेत देखिन्छन्।
घरती मगर र बाडा मगरले वास्तविक किसानलाई सरकारले धेरै बेवास्ता गर्दै आएको र किसानको नाममा सधैँ बिचौलिया हाबी भइरहँदा पनि सरकारको त्यसतर्फ कुनै ध्यान जान नसकेको भन्दै गुनासो गर्छन्। कृषि जस्तो पेसा अन्य पेसा हुनै नसक्ने उनीहरू बताउँछन्। उनीहरूले युवा पुस्तालाई अन्य व्यवसायमा लगाउनुभन्दा कृषि पेसामा जोड्न सके देशमा कोही पनि बेरोजगार हुनु नपर्ने र देशको अर्थतन्त्र पनि छिट्टै बलियो हुने बताउँछन्।
कल कारखानामा चाहिँ थोरै मान्छे हुन्छन्, कृषिमा जोड्यो भने के हुन्छ भनेपछि धेरै मात्रामा चाहिँ यहाँका चाहिँ जुन नेपालीहरू, व्यवसायी युवा शक्तिहरू सबै जे जे छन् नि सबैले गर्न सकिन्छ, अटाउने ठाउँ कृषि भनेर।
सबै इच्छुक।
घर, गाडी, कार्यालय सजावटदेखि पूजामा समेत प्रयोग हुने फूल तिहारमा अन्य फूलको तुलनामा सयपत्री नै बढी माग हुने गरेको छ। नेपालमै व्यावसायिक फूल खेतीका लागि किसानलाई प्रोत्साहन गर्ने हो भने वार्षिक रूपमा फूल आयातबाट ठूलो रकम विदेशी थिएन। यस्तै इच्छा शक्ति भए महिनामा 80-90 हजार कमाउन विदेश जान पर्दैन। नेपालमै परिवारसँगै बसेर कमाउन सकिन्छ भन्ने यो ज्वलन्त उदाहरणको रूपमा रोल्पाबाट काठमाडौँ लगायत विभिन्न क्षेत्रमा खेती गर्दै आएका जीवनी घरती मगर जस्ता व्यक्तिबाट पाठ सिक्न जरुरी छ।
काठमाडौँ महानगरपालिकाले विदेशबाट आयातित फूललाई प्रतिबन्ध लगाएसँगै यहाँका किसानहरू उत्साहित छन्। यो उत्साहलाई हामी आम नेपालीले साथमा साथ दिएर अगाडि बढ्न जरुरी छ।